राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एकता दिवस मनाउन हिनताबोध गर्नेहरुले राज्य सञ्चालन गर्न नसक्ने बताउनु भएको छ। राष्ट्रिय एकता दिवसका सन्दर्भमा नेपाल प्राज्ञिक परिषदले बिहिबार काठमाडौँमा आयोजना गरेको विचार गोष्ठीमा बोल्दै अध्यक्ष लिङ्गदेनले पृथ्वी जयन्ती तथा एकता दिवसको सरकारी तौरबाट कुनै कार्यक्रम आयोजना नगरेको भन्दै एकता दिवस मनाउन हिनताबोध गर्नेहरूले राज्य सञ्चालन गर्न नसक्ने बताउनुभयो। उहाँले हिनताबोधग्रस्त मानिसहरूलाई देशको जिम्मा दिएर देशको भविष्य सुरक्षित नहुने जिकिर गर्नुभयो। पृथ्वी जयन्ती तथा एकता दिवसलाई क्यालेन्डरहरूमा समावेश गर्न राप्रपाले सौदाबाजी गर्नु परेको उहाँले बताउनुभयो।
यो देशको निर्माणमा पृथ्वीनारायण शाहको नेतृत्व र हामी सबैको पुर्खाको योगदान छ। तर अहिले पछाडि आएर यसलाई गलत व्याख्या गर्ने र हामीलाई विभाजित गर्ने प्रयासहरू भइराखेको छ।
ठूला भनिएका दलहरूको गलत क्रियाकलापका कारण देश जटिल भूराजनीतिक चक्रव्यूहमा फस्न पुगेको उहाँले बताउनुभयो।